फाइनली गाइज, हामी चाहिँ यो एक घन्टाको उकालो हिँड्दैछौँ। भन्नाले आउँदाखेरि एक घन्टा जानको लाग्छ, जाँदाखेरि आधी घन्टा लाग्छ होइन। अनि तपाईँलाई म देखाउँछु यहाँबाट कस्तो उकालो छ, ठाडै उकालो भन्ने कुरा। म चाहिँ यता छु गाइज। ओ नो, साह्रो बाटो अप्ठ्यारो छ होइन। अब हिजो भर्खर काठमाडौँबाट आएको, अनि अब कसरी बोक्ने त आज, गाह्रो छ नि, गाह्रो छ। सक्छ त कसैले, सक्दैन नि भन्ने अनि बस्ने। धानका बालाहरू यस्तो छ। ठ्याक्कै पारी चाहिँ भीमसेन थान हो, भीमसेन मन्दिरको हो होइन। अनि यो तल तामाकोसी भन्ने ठाउँ छ। तामाकोसीबाट ठ्याक्कै 2 मिनटको बाटो हो, 2 मिनट। यो मुनि रोड छैन, सडक छैन होइन। अनि कसरी हुन्छ त, सक्छ त कसैले भन्ने यस्तो बाटो बाटोमा हाम फुराल्ने होइन। अब के गर्ने, धान छिट्नलाई लागि जुइना बोकेर हिँडेको छु। ए, आँपको रुख हो यो। सानो हुँदाखेरि हामी यहाँको आँप टन्नै खान्थ्यौँ। के गर्नु अब, यहाँको डिल हेर्नुपर्छ। डिल हेर्दा पो सात छक परिन्छ त। अरे सक्छ त कसैले, सक्दैन नि भन्ने बस्ने। यहाँबाट ऊ तल यो ठाडै उकालो, आमा यो ठाडै उकालो है गाइस। यो ठाडै उकालो निक्लिनु नै आधा घन्टा लाग्छ होला। हो त्यो जङ्गल मुनि चाहिँ ठ्याक्कै तामाकोसी छ होइन। म पुग्नुपर्ने चाहिँ अब त्यहाँ तल तल हो बेसीमा गाइस। के गर्ने अब, यस्तै छ गाउँले गाउँले भएपछि यस्तै छ। यो कपाल पनि काट्ने भयो आज होइन। मेरो चाहिँ बुवाको श्राद्ध छ भोलि। अनि यहाँ ओह्रालो हेर न, ओह्रालो गाइज, यस्तो उकालो चढ्नुपर्छ। है आज एक छ कि त्यहाँ माथि खत्तम छ नि गाइज, खत्तम। के गर्ने, यो कपाल छ, कपाल नै काट्ने होइन। अब यहाँबाट यो ओह्रालो चाहिँ सरङ आउने, पसिना छुट्याएर ऊ तल जाने ड्याङ्ग लगाएर होइन। के गर्ने त अब। यता चाहिँ भीमेश्वर मन्दिर यहाँ माथि छ होइन, यहाँ माथिबाट देख्न सकिन्छ। अनि अब ए गाउँले जीवन यस्तरी खुट्टा काम छ, थरर गर्छ यार। के गर्ने, यत्रो उकालो बोक्नुपर्छ त। योबाट त ऊ माथि कात्तिक नि, यहाँबाट त एक घन्टा लाग्छ। माथि मेन रोड सडक छ, यता छैन। यता भएको भए ड्याङ्ग हालेर ल्याउनु हुन्थ्यो। के गर्नु, यो खेती नै गर्न छोड्नुपर्छ अब अर्को वर्षबाट। खानुभन्दा गाह्रो ठुलो हुन्छ गाइजहरू, के गर्ने। ऊ त्यो तल मेरो दाइ देख्न सक्नुहुन्छ होइन, दाइले तिरपल गरिरहेको यहाँ ओछ्याइराखेको केटोले त्यहाँनिर थुपारेर छन्। अब त्यहाँनिर गएर भट्टाभट ड्याङ ड्याङ त्यो छिट्ने हो गाइज। यो उकालो बोक्दा चाहिँ गाइज होइन, यो उकालो बोक्दाखेरि चाहिँ बाउको बे आमाको रतुल देख्छ भन्छ नि, त्यो चाहिँ स्योर हो देखिने होइन। हेर्नु न अब यहाँ ड्याङ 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 हिँड्नुपर्छ यस्तो बाटो। यहाँभन्दा माथिको छ त बाटो बिग्रे, झन् काठमाडौँबाट हिजो भर्खर आएको, यहाँ एक्सर्साइज हुने। औ छिट्नु लागिसकेको छ। फाइनली गाइज म चाहिँ हाम्रो खेत आइसकेँ। खेत आएसँगै अब हामी यहाँ ड्याङ ड्याङ छिर्छौँ होइन गाइज। छिर्दैछ केटोले यहाँ। है हाम फराल्दै जानु परेको छ आज। छिट छिट एक छिट गोरेले छिटेको अलि राम्रोसँग छिट, त्यो धान सबै झर्ने गरी छोएको थिएन या। सक्छ त कसैले, सक्दैन नि परे बोल्छ त खोइ। यहाँ ऊ त्यो माथि उकालो त कतिवटा कति हो। यहाँ मुनि चाहिँ ठ्याक्कै तामकोसी छ, तामकोसीबाट ठ्याक्कै एक घन्टा लाग्छ। यहाँ त बाउको बे आमाको रत्तोल देखिन्छ गाइज, के गर्ने हो।
हातमा थिच्यौ। धेरै मङ्सिरको हाल।
काम छैन खाइदेऊ को।
यता।
तलबाट चाहिँ ल्याउनु पर्ने हो। गाह्रो छ गाइस, भात खानलाई गाह्रो छ। ए पसिना। यहाँबाट पनि ठाडै उकालो छ उहाँ माथि गाइस। गाइस, तल गएर गाइस।
आह, नाम्लो लामो छ गोरु साला, मुनि लगाएर चाहिँ शनिखेर। ऊ त्यहाँ माथि ल्याएर राख। भात खान सजिलो छैन, बुझिस्? साला। है स्टे, ओ my God. ऊ त्यहाँनिर अड्डाइन, जता अड्डायो नि अड्डाउनु त हो नि। यहीँ अड्डाएको भए नि हुन्थ्यो, यहीँ।